सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्नु।
के भन्छ यसलाई दाइ? लेग पिसै हो? लेग पिस भन्नुहुन्छ होइन?
यो त फुल लेग पिस हो फेरि यो त।
है, 42 पिस छ होइन? हामी
नि रे नि।
नि भनेको के हो? तामाङको हुलमा बस्नु अलिक गाह्रो छ होइन?
मलाई छेत्री भन्छ अनि।
चाहिँ पुरै यहाँ मेहनतको साथ काट्दै हुनुहुन्छ यता।
नेपाली स्टाइलमा अझ नेपालको
पुरै हो, यहाँ त सेतोमा त रातो भइसकेको छ है।
कोही नयाँ हुनुहुन्छ भने जोरबहादुर सेलाईको आसपासमा आउनुहोस् हाम्रो मण्डलीमा, कलवरी कम्युनिटी चर्चमा।
ल, यस्तै भइरहेछ।
त्यो पारेर बोटुको बनाउने काटेर अनि त्यत्रो बोटुको बनाउँछु, अनि त्यसमा चाहिँ तन्दुरीको त्यो अचार टक्क।
ल, टक्कसँगले चाहिँ हामी चाहिँ पाकिसकेको छ, अब खानु मात्र बाँकी छ। ल, अहिले चाहिँ खानामै हामी व्यस्त छौँ सबैजना मजाले।
जे भए
जय मसी एन्ड नमस्ते सबैजनालाई। सो अनि आज तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा म स्वागत गर्छु। आज चाहिँ म किचनमा छु, किचनबाट भिडियोलाई आज म स्टार्टिङ गर्दैछु होइन। स्वाट्ट क्यामेरा घुमाउनु बित्तिकै चाहिँ यस्तो कुखुराको लेग पिस, के भन्छ यसलाई दाइ? लेग पिसै हो? लेग पिस भन्नुहुन्छ होइन?
यो त फुल लेग पिस हो फेरि यो त।
हाफ पनि होइन।
हाफ पनि।
सो अब चाहिँ यो बनाएर खानुपर्ने हुन्छ। अनि यता हाम्रो बहिनीहरू हुनुहुन्छ, अनि बहिनी चाहिँ पुरै यहाँ मेहनतको साथ काट्दै हुनुहुन्छ। यत्रो साह्रो गर्नु पर्दैन होला यो पिस्ने हो तर।
होइन, त्यसलाई त्यस्तै सानो सानो काट्नु।
हो।
तर पनि ठुलै पो भयो त।
हाम्रो बहिनी पनि हुनुहुन्छ यहाँ होइन, भर्खर भर्खर नेपालबाट आउनुभएको। अनि यता हाम्रो डिकन भाइ चाहिँ फेरि पुरै ढाका टोपी लगाइकन।
नेपाली स्टाइलमा अझ नेपालको अझ त्यो गुन्द्रुक छ, गुन्द्रुक आउँछ थोरै।
नेपाली भाकाइमा हो।
त्यो गुन्द्रुक चाहिँ पुरा अलि पानी हालेर
तातो पानीमा गुन्द्रुक त्यहाँ निकालेको छु मैले।
भिजाउनु पऱ्यो एकछिन, सट्ट हल्का हालेर होइन, काटेर भिजाएर, ओहो, अझ त अमिलो अमिलो दाँत किटकिटाएर बनाउँछ।
सो यस्तै चाहिँ आज हाम्रो छुट्टी थियो, त्यही भएर हामी दिनभरि चर्चमै बस्यो होइन। अनि अहिले चाहिँ हामी बेलुका चाहिँ खानाहरू बनाएर खाने, अनि त्यस्तै हाम्रो प्लानिङहरू भयो। अनि आज हामी कहाँ पनि गएन, बिहान माछा मार्न गएको थियो, माछा मार्ने भिडियो पनि आउँछ, तपाईँहरू त्यो पनि हेर्नु होला। अनि पुरै अनि हाम्रो बहिनी नै हेर्नुहुने अरे होइन। अनि बहिनी चाहिँ आजदेखि मेरो नयाँ सब्सक्राइबर हुनुभएको छ।
हुन गइराख्नु भएको छ।
युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्नु।
अनि यस्तै चाहिँ हामी अहिले चाहिँ यहाँ कति 20-22 जना जति छौँ। अनि टक्कसँगले बेलुका चाहिँ हामी यति यति खाना र दुई दुईवटा लेग पिस मात्र खानेछौँ, धेरै रुच्दैन होइन। अनि अरू कुराहरू चाहिँ यो डिफिसभित्र छ, भरे म तपाईँलाई देखाउनेछु। अनि यिनीहरू चाहिँ अघि हामीले यहाँ लिएको, यिनीहरू सामानहरू मिलाउनु छ, यो एसीहरू, अनि यो चाहिँ यिनीहरू लाउनु पर्नेछ। अनि यस्तै छ, अरू त्यस्तो केही छैन। ठुलो भाँडा यहाँ रेडी भइरहेको छ। ल लगभग यहाँ कतिवटा छ त दाइ? 42 पिस छ होइन। हामी मान्छे त्यस्तै 21 जना कि 20 जना छौँ। अनि सलन दाइले चाहिँ
मान्छे 20 जना छौँ, 20 दुना 40। तपाईँहरू कसै खान चाहनुहुन्छ भने एक्स्ट्रा आउनु होला, दुईवटा
21 जना छ। 21 जना छ, ट्याक्कै 21 जना छ कि मान्छे।
अरे 21 भइसक्यो फेरि।
21 जना छ ट्याक्कै मान्छे।
सोम।
सोम।
नि।
जिरो। नि रे नि।
नि नि भनेको के हो? उल्टा गर्नु पऱ्यो नि त हो।
नि भनेको दुई हो।
हो। तामाङको हुलमा बस्नु अलिक गाह्रो छ होइन।
मलाई छेत्री भन्छ अनि। मलाई छेत्री भन्छ बहिनीले।
हाम्रो भाइलाई चाहिँ अघि एकजना बहिनीले चाहिँ पुरै छेत्री दाई भन्नुभएको छ।
म तामाङै होइन।
अनि मलाई चाहिँ फेरि तामाङ भनेर सम्झिरहनु भएको छ फेरि होइन। म जस्तो तिम्से मान्छेलाई चाहिँ ठिकै छ। अनि
सुइयो हो।
ल, यहाँ चाहिँ अब
के अरे?
खै कमल दाईहरूलाई देखाउनु। यहाँ चाहिँ गुन्द्रुक भिजाइसकेको छ।
के ग्यास फेरि अफ हुन्छ होला।
अरे सुधाबेस।
ग्यास त ग्यास त हुन्छ।
हाम्रो चाहिँ यस्तो छ कि यो भित्र अघि मैले देखाउनु पाएको थिएन।
खाइसकेन भने चाहिँ के गरेर रुममा पठाउनु अरे।
होइन है, त्यस्तो चाहिँ गाइसहरू, यो चाहिँ हामी यहीँ खानलाई लिएको। अघि यो खोल्नु भइरहेको थिएन, त्यही भएर अझ बल्ल खोल्नु मिलेको छ।
फाइनली पानी खानु लाग्यो।
यो बाहिर निकालेर अर्को चाहिँ हाल्नुपर्छ कि यो भित्र, त्यो अलिक चिसो छ होला। अरूले पनि खानुहुन्छ जस्तो लाग्यो।
पानी पिउनुहुन्छ?
अरूले पनि खानुहुन्छ होला, त्यसलाई चाहिँ बाहिर राख्नुपर्छ कि चिसोको छैन, अर्कोमा हालिदिन्छु। पुरै हो, यहाँ त सेतोमा त रातो भइसकेको छ है।
तातो भइसक्यो।
कलर चेन्ज भइसक्यो, अब यसलाई चाहिँ फ्राई हान्नु मात्र बाँकी छ।
यति गर्ने।
अँ चिसो खानु नै हो। हो खोर्सानी त
तपाईँहरू पनि मलेसियामा कोही नयाँ हुनुहुन्छ भने जोरबहारु चेन्नईको आसपासमा आउनुहोस् हाम्रो मण्डलीमा, कलवरी कम्युनिटी चर्चमा स्वागत छ तपाईँहरूलाई।
हामी लेग पिस दिएर स्वागत गर्छौँ।
अनि लेग पिस छ, यस्तै हामी सँगसँगै बसेर खाएर परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। के कसो कमललाई भनिदिनुहोस् अलिकति।
यो चाहिँ अचारको लागि होइन, पुरै भइसक्यो।
अन्त यहाँ कहाँ गरेको?
अब चाहिँ ल भाइले चाहिँ पुरै अचार रेडी गरी गर्न लागिसक्नु भयो, हुनु लाग्यो अचार पुरै तेलले हानेको पुरै नेपाली के यो चाहिँ के अरे हामीले मिक्सरमा नहालिकन होइन, हातले पुरै गरेर
डल्लै कुखुरा लिएर डल्लै कुखुरा लिएर लगाइदिने पानी अलिक भएन
यस्तो दुखेर बनाउँदै हुनुहुन्छ है बिचरा।
भयो।
धेरै हुन्छ कि प्याज हौ?
आधी घन्टा यस्तो घोल्नु पायो भने
पहिले अँ धेरै हुन्छ ल भाइ, एकचोटि घोलेर हेर्नुपर्छ होला।
दाइ त्यो खोर्सानी त होला।
तातो तातो छ कि भाइ?
ल सुरु गरियो है।
तपाईँले प्लास्टिक ल्याएर गर्नु पर्थ्यो, प्लास्टिक छैन कि हो नि?
हात धोएर गरेको।
होइन, हात खोर्सानीले हात पोल्छ भनेर हो, म त हात पोल्छ भनेर हो कि फोहोर हात भयो भनेर हो।
यो ऊ सानो हुन्छ भाँडा। भर्खरै।
बस्नु न खुसीले। ल फाइनल्ली नुन पनि एड भइसक्यो। नुन, खोर्सानी, अदुवा, टमाटर, अजिना, त्यसपछि के भन्छ
अब चाहिँ के छ अजिना है। अमिलो अहिले अमिलो
अमिलो एड हुनु बाँकी छ।
अमिलो उयो त्यो काट्नुपर्छ।
ओहो
अलिक सानो हो क्या टिकट तपाईँको, तर यो अलिक ठुलो भाँडा ल्याइदिन्छु म।
हाल्नु कि नहाल्नु? तितो हुन्छ फेरि यो त है।
अदुवा धेरै नहोस् हौ, अघि नै भाइले हाल्नुभयो जस्तो लाग्यो।
अमिलो बाँकी छ अब।
यसरी बनाउनुहोस् है, तपाईँले बनाउनु है अचार बनाउन सिक्नु होला यहाँ। हो यहाँ भरे को बस्छ, यहाँ बस्यो भने फेरि अलिकति तपाईँहरूलाई पर्ला है। यता भुइँमा राखेर चाहिँ गर्नुपर्छ कि
मेलिसा बहिनी के भन्न चाहनुहुन्छ होला यो भिडियोलाई?
कहिले कहिले मान्छे त्यहाँ बस्नुहुन्छ, फेरि भरे फेरि खोर्सानीले
नबिना यो अलिक ठुलोमा
एउटै हो किन
अट्छ त।
पावर खोलिदिनु त एकछिन है।
ल यस्तै भइरहेछ यहाँ। त्यहाँ पनि अब पाक्नु लागिसक्यो होइन, अब केही समयपछि। ल हामी चाहिँ अहिले होइन टक्कसँगले सलादलाई चाहिँ हामी रेडी गर्दैछौँ, काट्दैछौँ। यहाँ मासु पाक्दैछ अनि अचार चाहिँ हाम्रो भाइले बनाइसक्नु भएको छ। अनि अब हाम्रो चाहिँ सबै कुरा हुँदैछ, भात पनि पाकिसक्यो, सलाद पनि अब म काट्दैछु होइन, मलाई त्यति राम्रो काट्न आउँदैन, तर पनि अब यसो काटे जस्तो गर्नु पऱ्यो नि त। सो यस्तै छ, सबैजनालाई भिडियो हेरेर तपाईँहरूले खानु मन लाग्यो भने आउनु होला।
अचार त्यहाँ
यहाँ मिठो मिठो खाना बनाउने दाइहरू हुनुहुन्छ हामीसँग।
तपाईँ आउँदा आज फर्स्ट चक्कु
त्यस्तो पारेर बोटुको बनाउने काटेर अनि त्यत्रो बोटुको बनाउँछु, अनि त्यसमा चाहिँ तन्दुरीको त्यो अचार टक टक हालिदिने हो।
यो चाहिँ हाम्रो कमल दाईको, ए यो चाहिँ हाम्रो कमल दाईको फ्लेभरमा हो, जेन्स दाईको फ्लेभरमा चाहिँ ऊ त्यहाँ छ, हामीले अघि काटेको सलाद। दुईवटा तरिकाले हामीले काटेको छ। के भन्छ दाइ? दाइलाई नै सोध्नु पर्छ, दाइले नै होटलमा काम गर्ने, मलाई त्यति आउँदैन होइन। उता हाम्रो जेन्स भाइले चाहिँ उ गर्दै हुनुहुन्छ, उता पनि देखाइदिनु पऱ्यो कि क्यामेरा, ए क्यामेरा
यो सलाद हाम्रो यो सलाद है पाइन्छ हामीले।
ल अहिले चाहिँ फाइनल्ली सलाद चाहिँ यस्तो भइसक्यो होइन, अनि यो पनि यस्तो भइसक्यो,
आउनुहोस् आउनुहोस्, यहाँ यस्तो भइसक्यो
अनि यहाँ यो पनि यस्तो भइसक्यो होइन साथी हो। हेर्दै हेर्दै
फेरि अब यो अर्कोमा त
रूपै चेन्ज भइसक्यो है। अनि अब दुई लोट जति छ बाँकी,
अलिकति त्यो गर्नुपर्छ।
सानो ग्यास।
अनि अब धेरैभन्दा धेरै काम सकिसक्यो। यति बेला भाँडा धुँदै हुनुहुन्छ बिचरा एक पुरैले। ल ल टक्कसँगले चाहिँ हामी चाहिँ पाकिसकेको छ, अब खानु मात्र बाँकी छ होइन। खानाको लागि चाहिँ अब सङ्गतिपछि हामी चाहिँ खाने, किनभने हाम्रो सङ्गति सुरु भइसक्यो। सङ्गतिको टाइम भएकोले गर्दाखेरि चाहिँ हामी सङ्गति बसिसक्यो। अनि भित्र सङ्गति हुँदैछ, भाइले चाहिँ यताउता गर्दै हुनुहुन्छ एकजनाले। अनि यस्तै छ, खाना पनि सब पाकिसकेको छ। अब यो खाएर चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ। ल अब हामी अहिले खाँदै गर्दा भेट्नेछौँ ल सबैजना। ल अब चाहिँ हाम्रो
10, 12, 14, 16।
खानालाई हाम्रो तयारी हुँदैछ। ज्वाइँ चाहिँ सुरुमै गएर पर्खिबस्नु भएको छ हाम्रो ससुरालीमा होइन। ठिकै छ, हामी खान लागेका छौँ।
अनि यसरी मिलाउँदै हुनुहुन्छ, खानाहरू सर्भिस गर्दै हुनुहुन्छ यता दिदी बहिनीहरूले। ल सबैजना खिरिप्प बसिदिनु ल, एउटा सलाद यहाँ बिचमा राखिदिनु।
गर्नु पर्यो यहाँ।
थाल गन्ध हुन्छ। हामी ठ्याक्कै अहिले 19जना छौँ। अनि खाना यता सर्भिस भइरहेछ।
जय मसीह सबैजनालाई। यो के भइरहेछ हजुर यता? ओहो, योलाई
खिच्नु न अब भने त खिच्नु उतै जानुपर्छ हामीलाई।
सर र लागेर यो के हो नि?
हजुर यहाँ।
चिकन भयो, के भइरहेछ?
साग।
लिडरज्यू, के भइरहेछ?
यस्तो गरेर खानु न।
होइन होला।
ल हामी चाहिँ धमाधम खाँदैछौँ। ल अहिले चाहिँ खानामै हामी व्यस्त छौँ सबैजना। मजाले हामी हल्ला नगरी पनि खाँदैछौँ आज चाहिँ, न त धेरै हल्ला हुन्थ्यो। ल हामी खाएर भेट्नेछौँ।